जलवायु न्यायको मुद्दा विश्वसामु पुर्याउन राष्ट्रपति पौडेलको जोड। देश परिवर्तनको हुटहुटी लागेर नै आफू राजनीतिमा आएको प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। पार्टी एक ढिक्का भएको खण्डमा मात्रै एक्लै पनि बहुमत ल्याउन सकिने कंग्रेस सभापति देउवाको भनाई। राजावादीहरूको प्रदर्शनबाट आफू कति पनि विचलित नभएको माओवादी अध्यक्ष दाहालको दावी। र युगान्डामा जारी वुमन्स डे कप T20I प्रतियोगितामा नेपाल हङकङसँग पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrushti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल फाल्गुन महिनाको 27 गते मंगलबार, फाल्गुन शुक्ल पक्षको द्वादशी तिथि, तदनुसार 2025 मार्च महिनाको 11 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। कास्की केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 4:11 कास्कीको साइमाराङ आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको हो। भूकम्पको तीव्रता 4.3 म्याग्निच्युड मापन भएको काठमाडौँको लैनचौरस्थित राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का कास्की र आसपासका जिल्लामा पनि महसुस भएको थियो। भूकम्पको धक्काले बिहानीको मस्त निद्रा खलबलाइदिएको थियो। भूकम्पले क्षति पुर्याए नपुर्याएको जानकारी भने अझसम्म प्राप्त हुन सकेको छैन। गण्डकी प्रदेशमा 3 दिनको अवधिमा गएको यो तेस्रो भूकम्प हो। यसअघि फागुन 24 गते बागलुङ केन्द्रबिन्दु भएर 4.1 र म्याग्दी केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प गएको थियो। फागुन 24 गते नै चीनको तिब्बत स्थित सिगासेको दिङदी केन्द्रबिन्दु भएर 5.9 म्याग्निच्युडको भूकम्प जाँदा नेपालको केन्द्रीय राजधानी काठमाडौँ सहितका जिल्लामा पनि धक्का महसुस भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु न्यायको मुद्दा विश्वसामु पुर्याउनु पर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित जलवायुसँग सम्बन्धित सम्मेलनलाई सम्बोधन गर्दै उक्त धारणा व्यक्त गरेका हुन्। राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको कारक नभए पनि मार खेप्नु पर्ने नेपाल जस्ता मुलुकहरूका लागि जलवायु न्यायको विषय महत्त्वपूर्ण रहेको बताए। जलवायु न्यायको मुद्दालाई विश्व जगतमा पुर्याउन जरुरी रहेको उनको भनाइ छ। उनले भूकम्प नेपालको विकास निर्माणका लागि समस्याको रूपमा रहेको पनि बताएका छन्। हिमालय पर्वत श्रृङ्खलामा बेला बेलामा गइरहने भूकम्प देशको विकास निर्माणका लागि समस्याको रूपमा रहने उनको भनाइ छ। केही प्राकृतिक प्रकोपहरूको पूर्वानुमान गर्ने पद्धतिको विकास भइसके पनि भूकम्प सम्बन्धी पूर्वानुमान गर्न सकिने संयन्त्र आज पर्यन्त पत्ता लगाउन नसकिएको उनले उल्लेख गरेका छन्। उनले विकसित मुलुकहरूमा भएको अनुसन्धान, औद्योगिकीकरण, जीवाश्म इन्धनको दोहन, कार्बन उत्सर्जनले कार्बन उत्सर्जनमा नगण्य योगदान गर्ने नेपाल जस्तो विकासशील देशमा झनै बढी असर पारेको समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा परिवर्तनको आवश्यकता महसुस गरेपछि नै आफू अध्ययन छाडेर राजनीतिमा लागेको बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति गंगा प्रसाद उप्रेतीको आत्मवृत्तान्त मेरा अतीतका कथाहरू लोकार्पण गर्दै प्रधानमन्त्रीले देशमा परिवर्तन र जनताको सेवा गर्ने हुटहुटीले आफूलाई राजनीतिमा पुर्याएको बताए। मकालु प्रकाशनद्वारा प्रकाशित सो पुस्तक लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले उप्रेतीको आत्मवृत्तान्त नयाँ पुस्तालाई जागरणका लागि उपयोगी हुने विश्वास समेत व्यक्त गरेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले जुलुस निकाल्दा विदेशीको तस्बिर राख्नुपर्ने नाजुक अवस्थामा आफूहरू नरहेको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका क्रममा आइतबार भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग भएको थियो। उनले आफूहरू हरेक दिन एक कदम अगाडि बढ्ने सोचका साथ समृद्ध नेपालको यात्रामा रहेको पनि बताए। उनले बाह्य अनुदानमा भर नपरी आत्मनिर्भरताको बाटोमा लाग्न गैर सरकारी संस्थाहरूलाई आग्रह गरेका छन्। गैर सरकारी संस्था महासंघको 11औं महाधिवेशन तथा नागरिक सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विश्वव्यापीकरणको अवस्थामा सबै काम एक्लै गर्न नसकिने स्थिति भए पनि उर्वर नेपाली भूमिलाई प्रयोग गरेर उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले चारवटा विधेयक प्रमाणित गरेका छन्। अध्यक्षले प्रमाणित गरेपछि विधेयक प्रमाणीकरण गर्न मंगलबार राष्ट्रपतिको कार्यालय पठाइनेछ। राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित भइसकेका विधेयक प्रमाणित भएका हुन्। अध्यक्ष दाहालका प्रेस विज्ञ डेली मल्लका अनुसार सुरक्षित कारोबार पहिलो संशोधन विधेयक, विद्युतीय व्यापार विधेयक, विधायन सम्बन्धी विधेयक र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक प्रमाणित भएका हुन्। भ्रष्टाचार निवारण विधेयक 2076 सालमा दर्ता भएको थियो भने बाँकी तीनवटा विधेयक 2080 सालमा संसदमा पुगेका थिए। संविधानको धारा 113 धारा 1 बमोजिम राष्ट्रिय सभा अध्यक्षले दुवै सदनबाट पारित भएका विधेयक प्रमाणित गरी संविधानको धारा 113 को धारा 2 बमोजिम विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि ऐनका रूपमा कार्यान्वयनमा आउनेछन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी एक ढिक्का भएको खण्डमा एक्लै बहुमत प्राप्त गर्न सकिने दावी गरेका छन्। सोमबार धनगढीमा आयोजित पार्टीको सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। यसका लागि पार्टीभित्र भएका आपसी मतभेद र असमझदारी अन्त्य गर्नुपर्नेमा देउवाको जोड छ। सुदूरपश्चिमबाटै पार्टीलाई बहुमत ल्याउने अभियानको सुरुवात गर्न उनले नेता कार्यकर्तालाई आग्रह समेत गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार राजावादीहरूको प्रदर्शनबाट आफू विचलित नभएको बताएका छन्। सोमबार सिंहदरबारमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डलाई राजावादीहरूको प्रदर्शनले मनमुटु हल्लिएको हो भन्ने प्रश्न गरेका थिए। सरकारले जनताका लागि काम गर्न नसक्दा जनता निराश भएको बताउँदै प्रचण्डले राजावादीहरूको प्रदर्शनको काउन्टरमा जाने हो भन्ने प्रश्नमा आफूहरूले सल्लाह गरिरहेको जवाब दिएका छन्। अध्यक्ष दाहालले सरकार अझै पनि नागरिकप्रति उत्तरदायी नरहेको र त्यसको फाइदा प्रतिक्रियावादी शक्तिहरूले लिएको जिकिर गरेका छन्। यसैबीच माओवादी अध्यक्ष दाहालले प्रतिनिधि सभामा सम्बोधन गर्ने भएका छन्। सोमबार सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख सचेतकहरूको बैठकमा अध्यक्ष दाहालले सम्बोधन गर्ने कार्यक्रम तय भएको एमालेका मुख्य सचेतक महेश बर्तौलाले जनाए। त्यस्तै दलहरूबीच लोकतन्त्र र गणतन्त्र विरुद्ध अराजकतावादी शक्तिहरूले गरेका गतिविधिलाई संसदले पनि ख्याल गर्नुपर्ने विषयमा पनि छलफल भएको उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले राजा फर्काउने भनेर गरिएका गतिविधिहरू अस्वीकार्य रहेको बताएका छन्। सोमबार सिंहदरबारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। राजतन्त्र फर्काउने भनेर गरिएका गतिविधि अस्वीकार रहेको र इतिहासको रथ पछाडि फर्काउन नसक्ने नेपालको भनाइ छ। पोखराको एक हप्ताको बसाइपछि काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न समर्थकहरूको उल्लेख्य उपस्थिति देखिएको थियो। पूर्व राजा शाहको अभिनन्दनमा जम्मा भएको भिडपछि सोही विषयमा छलफल गर्न माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका राजनैतिक दलहरूले पदाधिकारी र सचिवालय बैठक समेत बसेका छन्। साथै राजतन्त्रवादी समूहहरूलाई प्रतिगामी शक्तिको संज्ञा दिँदै यस्तो कार्य स्वीकार्य नहुने र गणतन्त्रवादीहरू एकजुट हुनुपर्ने आह्वान समेत गरिसकेका छन्। सोही विषयलाई लिएर सिंहदरबारमा पनि दुई नेताहरूबीच छलफल भएको थियो। छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष नेपालले जनतालाई प्रगति र परिवर्तन चाहिएको राजाबाट सम्भव नरहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा काठमाडौँमा भएको प्रदर्शनले नेपालमा राज संस्थाको आवश्यकता र अपरिहार्यता प्रमाणित भएको ठहर गरेको छ। सोमबार दिउँसो बसेको पार्टीको पदाधिकारी बैठकले यस्तो ठहर गरेको प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जनाए। साथै राप्रपाले आवश्यक संवादको थालनी गर्न समेत राजनीतिक दलहरूलाई आग्रह गरेको छ। त्यस्तै पार्टीले आयोजना गर्ने आन्दोलन लगायतका विविध विषयमा छलफल गर्नका लागि आगामी चैत्र 3 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने निर्णय भएको उनले बताए। जनमत पार्टीले नागरिक उन्मुक्ति पार्टी लगायतसँग एकीकरण गर्न कार्यदल गठन गरेको छ। महोत्तरीको बर्दिवासमा आइतबार सोमबार बसेको केन्द्रीय समितिको बैठकले कार्यदल गठन गरेको हो। कार्यदलमा प्रतिनिधि सभाका सदस्य अब्दुल खान, प्रवक्ता डाक्टर सरसिंह यादव र बालगोविन्द चौधरी रहेका छन्। पछिल्लो केही समयदेखि जनमत र नागरिक उन्मुक्ति पार्टीबीच एकीकरणको लागि प्रयास भइरहेको छ। यसै क्रममा दुवै पार्टीका शीर्ष नेताहरूले पटक पटक छलफल गरिसकेका छन्। यसैबीच जनमत पार्टीले प्रतिगामी ध्रुवीकरण विरुद्ध जनचेतना फैलाउने निर्णय गरेको छ। 25 र 26 फागुनमा महोत्तरीको बर्दिवासमा बसेको केन्द्रीय समितिको बैठकले यस्तो निर्णय गरेको हो। पार्टी प्रवक्ता डाक्टर शरदसिंह यादवका अनुसार बैठकले सदस्यता अभियान चलाउने, पार्टी प्रवेश कार्यक्रममा तीव्रता दिने, भ्रातृ सङ्गठनहरूको गठनमा जोड दिने निर्णय गरेको छ। केन्द्रीय समिति बैठकले राजनैतिक दल सम्बन्धी ऐन, थ्रेसहोल्डका प्रावधान, भूमि र नागरिकता सम्बन्धी अध्यादेशप्रति सचेत हुँदै प्रतिगामी कदमहरूलाई प्रखर रूपले विरोध गर्ने निर्णय पनि गरेको उनले जनाएका छन्। देशको विकास र अबको विकास नौलो गणतन्त्र नै हुने भन्दै त्यसको लागि घर घरमा विचार फैलाउने निर्णय जनमतले गरेको छ। यस्तै हुलाकी राजमार्ग तथा त्यसमा रहेका पुलहरू यथाशीघ्र सम्पन्न गर्न पहल गर्ने निर्णय पनि जनमतले गरेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकको असन्तुष्टिको आक्रोशलाई आगोलाई प्रयोग गरेर एकतरी रोटी सेक्न चाहेको बताएका छन्। राजावादीहरूको प्रदर्शनलाई लक्षित गर्दै महामन्त्री थापाले आक्रोशको आगो निभाउने दायित्व कङ्ग्रेसको रहेको बताए। सुदूरपश्चिम कङ्ग्रेसको पहिलो सम्मेलनलाई सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले नागरिकमा असन्तुष्टि रहे पनि निराशा भने नरहेको बताएका छन्। उनीहरूले व्यवस्था बदल्छु भनेर कङ्ग्रेसलाई साथ दिँदै आएको उनको भनाइ छ। लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्न नहुने थापाको भनाइ छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले केही स्थानमा 2 महिनाका लागि निषेधाज्ञा जारी गरेको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका कार्यालय, अति विशिष्ट व्यक्तिहरूको निवास तथा मुख्य प्रशासनिक केन्द्र र त्यस आसपासका ठाउँमा 5 जना भन्दा बढी भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रम गर्न नपाइने गरी जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासनले आइतबार फागुन 25 गतेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको जनाएको छ। नेपाल शिक्षक महासंघले दोस्रो चरणको आन्दोलन घोषणा गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी महासंघले आन्दोलनको घोषणा गरेको हो। सरकार विद्यालय शिक्षा ऐन जारी नगर्ने मनसायमा रहेको ठहर महासंघको छ। स्थायी राहत, साविक उच्च मावि, अस्थायी करार, बाल विकास सिकाइ अनुदान, विशेष शिक्षा, प्राविधिक धार, निजी तथा संस्थागत विद्यालयका शिक्षक लगायत सबै खाले शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू ऐनबाट सम्बोधन हुनुपर्ने माग महासंघको छ। 24 फागुनमा पहिलो चरणको आन्दोलन पूरा गरेको महासंघले दोस्रो चरणको आन्दोलन घोषणा गरेको हो। दोस्रो चरणमा सरकार, संसद र सम्बन्धित सबै सरकार पक्षलाई विगतका सहमतिहरू समेटिएको अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्न बाध्य तुल्याउन महासंघले जनाएको छ। आन्दोलन अन्तर्गत 27 फागुनदेखि 5 चैत्रसम्म प्रमुख राजनैतिक दलका केन्द्रीय कार्यालयमा धरना दिने कार्यक्रम तय भएको छ। 20 चैत्रदेखि अनिश्चितकालीन सडक आन्दोलन गर्ने महासंघले घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूले बोल्ने समय एकदम नजिक आएको प्रतिक्रिया दिएका छन्। रूपन्देही स्थित उच्च अदालतबाट बाहिरिने क्रममा रासोपा सभापति लामिछानेले मेरो बोल्ने समय एकदम नजिक आएको र त्यसको तयारीमा बसिरहेको पनि प्रतिक्रिया दिएका छन्। सहकारीको रकम अपचलनमा धरौटीमा छोडेपछि लामिछानेले सार्वजनिक रूपमा प्रतिक्रिया दिएका थिएनन्। सार्वजनिक रूपमा उनको प्रतिक्रिया नआएपछि लामिछाने किन बोलेनन् भनी चासो बढेको छ। रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा आफूसँग माग भएको 1 करोड धरौटी खारेजीको माग गर्दै उच्च अदालत बुटवलमा सोमबार निवेदन दिएका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले सीमा क्षेत्रमा हुने राजस्व चुहावट र छलीका घटना प्रमुख चुनौतीका रूपमा रहेको बताएका छन्। रौतहटको सदरमुकाम गौरमा सोमबार जिल्ला प्रहरी कार्यालय भवन उद्घाटनका क्रममा प्रहरी महानिरीक्षक कुँवरले सीमा क्षेत्रमा हुने राजस्व चुहावटको घटना प्रमुख चुनौतीका रूपमा रहेको बताएका हुन्। उनले जिल्लामा बेला बेलामा हुने धार्मिक सामाजिक मतभेद, जघन्य अपराधका घटना, लागु औषध, आत्महत्या, महिला बालबालिका विरुद्धको कसुर लगायतका घटना पनि चुनौतीकै रूपमा रहेको बताएका छन्। कुँवरले नागरिकसँगको सम्बन्ध सुमधुर राख्न र सेवाग्राहीको कामलाई प्राथमिकताको केन्द्रबिन्दुमा राखेर काम गर्न निर्देशन दिएका छन्। मध्य प्रदेशमा 395वटा प्रहरी युनिट रहेकोमा 100वटा अर्काको जग्गामा बसेको उनले जानकारी दिए। पोखरा महानगरपालिकाले मानव सेवा फाउन्डेसनलाई कोटीहोम गर्ने अनुमति दिने निर्णय गरेको छ। सोमबार महानगरपालिकामा बसेको बैठकले धार्मिक एवं सांस्कृतिक गतिविधिलाई सम्मान गर्दै कोटीहोमलाई अनुमतिको सहमति जनाएको हो। बैठकमा पोखरा महानगरपालिका, तीनवटै सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालय तथा आयोजक मानव सेवा फाउन्डेसनका प्रतिनिधिहरू सहभागी थिए। छलफलपछि कोटीहोम गर्न दिने तर स्थानमा भने आवश्यक हेरफेर गर्ने सहमति भएको पोखरा महानगरपालिकाले जनाएको छ। पोखरा महानगरपालिकाले कोटीहोम कार्यक्रममा संस्थागत संलग्नता जनाउने निर्णय समेत गरेको छ। विश्व हिन्दू महासंघका उपाध्यक्ष शङ्कर खरालका अनुसार महानगरपालिकाले धार्मिक र सामाजिक सद्भावलाई मध्यनजर गर्दै कोटीहोमलाई सहजीकरण गर्ने प्रतिबद्धता जनाएको छ। कोटीहोम आयोजना स्थलबारे केही असहमति देखिएकाले मङ्गलबार कार्यपालिका बैठक बस्ने तय भएको छ। बैठकले 5 सदस्य विवाद समाधान समिति बनाउने निर्णय समेत गरेको छ। समितिमा आयोजकका तर्फबाट 2 जना, जिल्ला प्रशासन कार्यालयबाट 1 जना तथा महानगरपालिकाबाट 2 जना सदस्य रहनेछन्। समितिले केही दिनभित्रै उपयुक्त स्थान तोक्नेछ। त्यसपछि कोटीहोम कार्यक्रम अगाडि बढ्नेछ। पोखरा महानगरपालिकाले धार्मिक तथा सांस्कृतिक गतिविधिहरूलाई सहजीकरण गर्दै समृद्ध समाज निर्माणमा योगदान दिन तयार रहेको जनाएको छ। आइतबार 46 अङ्क घटेको शेयर बजार सोमबार पनि घटेको छ। सोमबार नेप्से परिसूचक 20.68 अङ्कले घटेको हो। सो अङ्कको गिरावटपछि बजार 2751मा कायम भएको छ। यो सहित लगातार छैटौँ दिन बजार घटेको छ। गत सोमबार यता कारोबार भएका सबै दिन बजार घटेको छ। कुल 44 कम्पनीको मूल्य बढ्दा 191को घट्यो भने 8को स्थिर रह्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 9 करोडको कारोबार भएकोमा सोमबार 8 अर्ब 37 करोडको कारोबार भएको छ। अन्य बाहेक सबै सेक्टर घटेका छन्।
नेपाल सुपर लिग NSL को तेस्रो सिजन आगामी चैत्र 16 गतेदेखि सुरु हुँदैछ। त्यसका लागि आयोजक Nepal sports and event management NSAMले खेलाडीको अक्सन र ड्राफ्ट गरिसकेको छ। यसपटक आयोजक NSAMले टिम निर्माणका लागि मिनी अक्सन र ड्राफ्ट गरेको थियो, जसबाट सहभागी टिमहरूले खेलाडीहरू अनुबन्ध गरेका छन्। क्याटेगोरी ए र बी को खेलाडीका लागि अक्सन भएको थियो भने क्याटेगोरी सी का खेलाडीको ड्राफ्ट भएको थियो। हरेक टिमले सुरुमा एक मार्की खेलाडी घोषणा गरेका थिए। त्यसपछि रिटेन्सन पोलिसी अनुसारका टिमहरूले विभिन्न क्याटेगोरीका खेलाडी रिटेन गरे। हरेक टिमले क्याटेगोरी एबाट रिटेन्सनसहित 3 र क्याटेगोरी बीबाट 6 खेलाडी लिन पाउने प्रावधान थियो। यस्तै क्याटेगोरी सीबाट 4 खेलाडी अनुबन्धन गर्न पाउने प्रावधान थियो। मार्की, रिटेन्सन, अक्सन र ड्राफ्टपछि हरेक टिममा 14 खेलाडी पुगेको छ। यस्तै केही टिमले ट्यालेन्ट हन्ट पनि सञ्चालन गरिरहेको छ भने विदेशी खेलाडीहरू समेत अनुबन्धन गर्ने क्रम जारी छ। यसपटक हरेक टिमले 6 विदेशी खेलाडी अनुबन्धन गर्न पाउनेछन्, जसमा एक खेलाडी एसियाबाट हुनुपर्नेछ। यस्तै क्याटेगोरी डीबाट पनि टिमले एक खेलाडी राख्न सक्नेछन् भने ट्यालेन्ट हन्टबाट पनि एक खेलाडी राख्नुपर्नेछ। अक्सन र ड्राफ्टपछि सहभागी 7वटै टिमले आफ्नो खाका तयार पारेका छन्। केही टिमले विदेशी खेलाडीहरू अनुबन्धन गर्दै टिमलाई बलियो बनाएको छ। यसपटक पहिलो संस्करणको विजेता काठमाडौँ रेन्जर्स, दोस्रो संस्करणको विजेता ललितपुर सिटी एफसी, दुवै पटक उपविजेता बनेको धनगढी एफसी सहित Pokhara Thunders, FC Chitwan, Butwal Lumbini FC र झापा एफसीले प्रतिस्पर्धा गर्नेछन्। झापा एफसी दोस्रो संस्करणमा थपिएको टिम हो भने बाँकी 6 टिमले पहिलो संस्करणबाट खेल्दै आएका छन्। युगाण्डामा जारी वुमन्स डे कप T20I प्रतियोगिताको आफ्नो तेस्रो खेलमा नेपालले हङकङसँग हार बेहोरेको छ। नेपाल हङकङसँग 2 रनले पराजित भएको हो। हङकङले दिएको 101 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 98 रन मात्र बनाउन सक्यो। कप्तान इन्दु वर्माले सर्वाधिक 32 रन बनाउँदै 19औं ओभरको अन्तिम बलमा आउट भएकी थिइन्। अन्तिम ओभरमा जितका लागि 10 रन आवश्यक रहँदा नेपालले 7 रन मात्र जोड्न सक्यो। पूजा महतोले 19 तथा बिन्दु रावलले 14 रन बनाइन्। हङकङका लागि मारिको हिलले 2 तथा सिउमेवाई र सानिया किनले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको हङकङले नेपाल सामु 101 रनको लक्ष्य प्रस्तुत गरेको थियो। हङकङले 20 ओभरमा 7 विकेट गुमाएर 100 रन बनाएको थियो। यसअघि शनिबार भएको पहिलो खेलमा नामिबियासँग पराजित भएको नेपालले आइतबार युगाण्डालाई हराएको थियो। हङकङले भने सुरुवाती खेलमा युगाण्डासँग पराजित भए पनि नामिबियालाई दोस्रो खेलमा भने हराएको थियो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।